फाइनल्ली गाइज, बातु केभ आइयो। बातु केभ घुम्नै पर्ने ठाउँ, मलेसियाको एकदम रमणीय ठाउँ बातु केभ। बातु केभ, बातु केभ भन्ने ठाउँ यही हो है guys. Good evening, good evening. आज चाहिँ म कुन ठाउँमा आएँ भन्दाखेरि बातु केभ। बातु केभ भनेको मलेसियाको एकदम फेमस ठाउँ, स्पेसली फर the Hindus. हिन्दूहरूको लागि चाहिँ बातु केभ, बातु केभ भनेपछि एउटा घुम्ने ठाउँ मात्रै नभएर एउटा धार्मिक स्थल जस्तो पनि हो। तर यहाँ सबैजना यस घुम्न आउन मिल्ने ठाउँ छ। यस माथि जानलाई चाहिँ अलिकति मलाई टाइमले आज भ्याउँदैन। अब साँझ साँझ परिसकेको छ। यहाँको लगभग 6:30 भइसकेको छ। 6:30को टाइममा अहिले म यहीँ तलै छु। यो मेन इन्ट्रेन्स, यहाँबाट इन्ट्रेन्स जुन छ यो अगाडि जानुपर्ने हो, त्यसको चौराइमा छ। यहाँ प्रायः जस्तो यो फोटो खिच्नेहरूको चाहिँ धुमधाम अब भइराखेको छ। सबैजना आफ्नै तरिकाले व्यस्त छन्, म पनि व्यस्तै भनौँ। यतातिर म भिडियो सिडियो बनाउनु पर्यो भनेर आएको। मोबाइल त मेरो खासै गतिलो छैन, अब भिडियो कस्तो हुन्छ त्यो चाहिँ अब हेर्नुपर्छ पछि पछि। भिडियो चाहिँ म बनाउँदै गर्छु यतातिरको। ल let's go guys. यो यतातिरको चाहिँ यो पूजा गर्ने ठाउँ मेन अगाडिको। यतातिर जुत्ता छराएर जानुपर्ने हुन्छ, त्यही भएर यतातिर चाहिँ म जाँदैन। ए परेवाहरूको चारो हाल्ने ठाउँ, परेवाहरू पनि टन्नै छ। फोटो खिच्ने मान्छेहरूको त भिडै भिड हो। यो हाम्रो मूर्ति शिवजीको दामी देखिराखेको छ, झलल्ल सुनको जस्तो। त्यो माथि देख्ने चाहिँ त्यो अलिअलि देख्ने उतातिर यो पहाड पुरै ढुङ्गै ढुङ्गाको पहाड हो यो, ढुङ्गै ढुङ्गा। बातु भनेको यहाँ चाहिँ मलेसिया भाषामा बातु भनेको चाहिँ ढुङ्गा हो है। फेरि बातु भनेको ढुङ्गा अनि केभ भनेको चाहिँ गुफा। बातु भनेपछि अब ढुङ्गा आयो, केभ भनेपछि गुफा, ढुङ्गाको गुफा। हुन पनि ढुङ्गाकै गुफा जस्तो छ यो, हो पनि। यो बिच त्यो पहाड क्या, बिच पहाड नै पुरा छेडेर एउटा गुफा त्यसमा भएको हुनाले नाम पनि बातु केभ। दामी छ ठाउँ, बबाल दामी। यो माथि पहाडदेखि उतातिरको साइडबाट चाहिँ हेर्ने हो भने यतातिर यो मूर्तिको यो पहेँलो भाग मात्रै देख्छ, पहेँलो भाग मात्रै। त्यही भएर मैले विशेष गरी यो पहेँलो भाग चाहिँ उतैतिरबाट देख्यो भने ए बातु केभ आयो भनेर सम्झिन्थेँ। हामीहरू हिँड्ने घुम्ने अब कहिलेकाहीँ साथीहरूकोमा आउँदाखेरि यही बाटो आउनुपर्छ नि त, त्यही भएर यो मूर्ति चाहिँ टाढाबाट पनि देख्छ के। ल आजको दिन आइयो फाइनल्ली, आजको दिन आयो। जे होस् रमाइलो लाग्यो, खुसी लाग्यो। तर टाइम चाहिँ खासै भएन, साँझ साँझ परिसकेको छ, 6:30 बजेको। त्यसमा पनि मान्छेको भिडभाड त ओहो। अब साँझ साँझ पऱ्यो भने झन् मान्छेको यहाँ भिडभाड हुन्छ। लाइटिङहरूको सिस्टम छ नि त, लाइटिङहरूको मान्छेहरूको भिडभाड भनेको यस्तै हो। हामीहरू चाहिँ यो छेउछाउको साइड साइडको के के छ त यहाँ त्यसको भिडियो बनाऊँ, अलिअलि भए पनि युट्युबमा हालौँ। मेरो साथीहरूले त हेर्छ होला नि भनेर बनाइदिनु पर्यो भनेर म चाहिँ कुदिराखेको छु एक्लै एक्लै। मेरो साथी चाहिँ उतातिर माछालाई म चाहिँ चारो हाल्छु भनेर उतातिर गएको छ।
उतातिरको दृश्य पनि म देखाउँछु एकछिनपछि। पहिला यतातिर यो पूजा गर्ने ठाउँ भयो। यो साइडमा चाहिँ अब म जाँदैछु। त्यो ठाउँ भनेको यो ठाउँ, यो यहाँ परेवाहरू देखिराखेको छ। योभन्दा अगाडि एउटा पोखरी छ, त्यहाँ माछा यति धेरै छ, यति धेरै छ माछा, माछा चाहिँ बहुत धेरै छ। पहिला हामीहरू फर्स्टचोटि आउँदाखेरि यति धेरै थिएन माछा। त्यतिखेर त मैले भिडियो पनि सायद बनाएको थिएन यतातिरको। म चाहिँ एकचोटि आएको थिएँ। माछा पनि टन्नै छ। अनि उतातिरको साइडमा यो फेरि के अरे पहाडै चिरेर के झरना पनि छ उतातिर, अगाडिको भागमा झरना पनि छ। तर उतातिर हामीहरू जान सक्दैनौँ, किनभने यतातिर जुत्ता फुकालेर जानुपर्ने हुन्छ। सो टाइम पनि छैन। यतातिर मेरो साथीले चारो खुवाउँदैछ परेवालाई। म चाहिँ लुकीचोरी भिडियो बनाइराख्दै अब हिँड्दै हिँड्दै भिडियो बनाउँदै गरिराखेको छु। यस ठिक छ, घुम्नलाई चाहिँ यतिको ठाउँ चाहिँ अब राम्रै छ भनौँ। साँझ पर्यो भने झन् 8-9 बजेतिर एकदम राम्रो हुन्छ है यो ठाउँमा। लाइटिङको यता उता झलमल्ल लाइट बालिराखेको हुन्छ, राम्रो छ। म चाहिँ अलिकति अब अगाडि जानु पर्यो यो छोडेर। अगाडि के कस्तो छ त्यो चाहिँ म उतातिर अगाडि गएको थिएन। यो बाँदरहरू रहेछ। तामिल अङ्कलले बाँदरलाई यो के अरे बदाम, मुमफली बदाम खुवाउँदै रहेछ के। पशुपतिको बाँदरले त झ्याप्प झम्टिन आउँछ है। यहाँको अलि सोझो सोझो रहेछ। यतातिर नि बस्यो रहेछ यो बाँदरहरू, 3-4 वटा देखियो यहाँ पनि। अब बाँदरहरू त देखियो, योभन्दा अगाडि चाहिँ म जानुपर्ने हुन्छ। यता कुनातिर के रहेछ? ए यतातिर चिडियाघर जस्तो पनि रहेछ। चिडियाघरमा यो मयुरहरू, जङ्गली कुखुराहरू पनि रहेछ, तर खासै व्यवस्थित चाहिँ बनाएको रहन्छ यतातिर। यतातिर पनि यो पूजा गर्ने ठाउँ रहेछ है। योभन्दा अगाडि म जानुपर्ने हुन्छ। एउटा मैले इगलको देखाएको थिएँ मूर्ति। अब त्यही हेर्नलाई अलिकति म अगाडि जानुपर्ने हुन्छ। जस ठाउँ चाहिँ ठिक छ घुम्न यताउतिको लागि, फोटोसोटो खिच्नको लागि। यो चाहिँ मूर्ति, यो पनि टाढैदेखि देख्छ है। ल दामी रहेछ। यत्तिकैमा म पनि मेरो भिडियो इन्ड गर्छु।